हामी जनतालाई पनि बताइदिनुहोस् न कि सहमति भनेको तपाईँ र बहादुर सिंह लामा बीचमा के सहमति थियो?
एउटा कुरा हेर्नुहोस्, सहमति उहाँ सुन्नु, सहमति उहाँको र मेरो बिचमा एकदम चाहिँ राम्रैसँग लिखितै सहमति नेतृत्वसँग बसेर सहमति गरेको थियो।
धेरै भूमिका नबाँधिकन जे हो त्यही
त्यो सहमतिलाई उहाँले पालना नगरेपछि पदलाई प्राथमिकता दिने भयो, मैले पद्धतिलाई र सहमतिलाई प्राथमिकता दिएँ।
अझ सरलीकृत गरिदिनुहोस् न, के सहमति भएको थियो?
सरल कि त सहमति उहाँको र मेरो चाहिँ अवधि एक एक वर्षभित्रमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने अब परिस्थिति चाहिँ जे रहन्छ त्यसमा चाहिँ उहाँले चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ म पनि बागमती प्रदेशको हिजोको सभापति, अहिले पनि सभापति छु बागमती प्रदेशको। हिजोको दिनमा पनि के छ भने एमाले अलिकति मैले भने अलिकति हिजोको कुरा त भन्नु पऱ्यो नि जगदीशजी, मैले चाहिँ मेरो कुरै भन्न नपाउने हुन्छ, मैले भन्न नपाउने।
मैले बुझेँ, त्यो पृष्ठ भएन भने मलाई तपाईँको कुरामा होइन, तपाईँको कुरामा मान्य मुख्यमन्त्रीज्यू, म तपाईँको कुरामा आउँछु।
सुन्नु न,
मलाई पहिला सजिलोसँग चाहिँ के बताइदिनुहोस् भने तपाईँहरूको सहमति चाहिँ के थियो
एउटा कुरा के भने उहाँले अहिले चाहिँ के छ भने असारको बजेट ल्याएपछि छोड्ने भन्ने सहमति थियो।
एक बुँदामा?
उहाँले नछोडेपछि लोकतन्त्रमा सहमति, सहकार्य, एकता हुन्छ, संविधान जारी गर्दा भयो र पार्टी चलाउँदा हुन्छ।